त्यसो भए केपी ओली फेल हुनु भनेको यो व्यवस्था फेल हुनु हो।
असफल, असफल, कम्प्लिट असफल, 100% फेल भयो, केपी ओली फेल भयो। अब देशमा पुनर्समीक्षा गर्ने बेला आयो, के हुन्छ?
राजा वीरेन्द्रको हत्याको आरोप पनि लाग्छ, अनि कसरी राजा स्वीकार्न सक्छन् आम जनताले भनिदिनुहोस् त?
होइन, त्यो त प्रचण्डलाई चाहिँ होइन, त्यो त यस्तो यस्तो छ क्या, त्यो त मदन भण्डारीको चाहिँ हत्याको आरोप केपी ओलीले लाउँदा मिल्छ?
अहिले ठ्याक्कै भनिदिनुहोस् है।
विद्यादेवीलाई चाहिँ मदन भण्डारीको आरोप लाउँदा मिल्दैन होला नि त।
आफ्नै वंश त जोगाउन नसक्ने राजाले अनि देश जोगाउन सक्ला भन्ने प्रश्न उठिरहेछ नि त।
होइन, त्यो त आफ्नो वंश कसले जोगा? प्रचण्डले जोगा? आफ्नो वंश चाहिँ केपी ओलीले जोगाएको छ? वंशै छैन केपी ओलीको। शेरबहादुर देउवाले छोरो कहाँ छ? भनेपछि यसको प्रश्नको उत्तर त उसलाई पनि दिन पर्ला नि त। यत्रो छटपट्टि किन गर्न पर्यो? तिमीहरूको यत्रो चाहिँ बलियो गणतन्त्र छ भने चुप लाएर बस न। राजाले पार्टी खोल्ने कि चुनाव लड्ने कि त्यो केपी ओलीले भन्नुपर्छ। यति धेरै जुन अतालिए नि यिनीहरू, भनेपछि यिनीहरू चोरको खुट्टा काट्ने भन्दाखेरि जो अतालिएका छन् शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड, यिनीहरूको व्यवस्थामा त्रुटि छ। काठमाडौँ महानगरपालिकाले 4 महिनाको तलब खाएन, गएर सोध्नु न। काठमाडौँ महानगरपालिकाका कर्मचारीलाई चाहिँ यहाँ एउटा महानगरमा कर्मचारी पठाउन सकेका छैन, प्रशासनिक अधिकृत पठाउन सकेका छैन। उहाँ देशका चाहिँ 60% चाहिँ ठाउँमा चाहिँ कर्मचारी पठाउन सकेका छैन। बालन शाहलाई लेखा स्ट्याटसको बसेका
त्यसो तपाईँले भन्न खोज्नु शान्तसँग बसेका, शान्तिको स्थानमा बसेका नेपालीहरूलाई अझ फेरि भड्कालोमा हाल्न राजा तयार होइन।
होइन, होइन, सुन्नु सुन्नु,
फेरि देशमा युद्ध अशान्ति चाहेको छ राजाले, होइन?
त्यो युद्ध अशान्ति राजाले चाहेको भए त त्यति बेला 62 सालमा त्यहीँ सेना थियो आफ्नो चाहिँ जम्मा 19 जना मान्छे मर्थ्यो होला त। जो राजाको सन्देशलाई हामीले सकारात्मक ढङ्गले किन लिनुपर्छ भने उनी यो देश छोडेर भागेनन्।
आदरणीय दर्शकवृन्द, यतिखेर हाम्रो साथमा राष्ट्रवादी नेता तारा अर्याल हुनुहुन्छ। हजुरलाई स्वागत छ ताराजी।
धन्यवाद छ, नमस्कार छ।
अब पछिल्लो समय राजतन्त्रको विषयमा निकै बहस हुन थाल्यो। आज तपाईँसँग पनि यो विशेष गरी यो राजाकै विषयमा बहस गर्न थाल्यो। राजा पछिल्लो समय जुर्मुराएपछि एकाएक देश नै तरङ्गित बनेको छ। यो विषयमा तपाईँको धारणा के हो त तारा सर?
अब पहिलो कुरा चाहिँ नेपालमा जो 62 सालमा नेपालका 7 दल र चाहिँ तत्कालीन माओवादी सशस्त्र सङ्घर्ष गरेको माओवादी पार्टीबीच दिल्लीको रोहरमा जो 12 बुँदे सहमतिको जगमा खास गरी अमेरिका र भारतको चाहिँ गठजोडमा जो नेपालमा एउटा शासन व्यवस्था रोपियो, जो अस्थिर शासन व्यवस्था, देशको मौलिकता सिद्धाउने, अर्थतन्त्र सिद्धाउने, नेपालीपन नै सिद्धाउने गरेको जो व्यवस्था चाहिँ नेपालमा रोपियो, त्यसको विरुद्धमा जो 20 वर्ष रोप्दाखेरि कागती रोपे कागती फल्ने, सुन्तला रोपे सुन्तला फल्ने, जुन बीजारोपण गरिएको थियो, अस्थिरताको चाहिँ बीजारोपण गरिएको थियो भारतको चाहिँ नयाँ दिल्लीमा, त्यसको विरुद्धमा, त्यो असफल व्यवस्थाको विरुद्धमा नेपालमा एउटा चाहिँ मौलिक शासन व्यवस्था चाहिन्छ, नेपालीपनसहितको व्यवस्था चाहिन्छ भन्ने विषयमा पूर्व राजाले चाहिँ जो राजाले दिएको अभिव्यक्ति छ त्यो विषय पनि त्यसकै सिलसिलामा छ। अब देशमा राष्ट्रवादी शक्तिहरूले एउटा चाहिँ निकास निकाल्ने बेला आएको छ, त्यसैको रूपमा हामीले लिएका छौँ।
अब जुन रूपमा छ नि अहिले राजाले अभिव्यक्ति मलाई साथ दिनुहोस् भनिसकेपछि एकाएक राष्ट्रवादी नेताहरू देशभरि जुर्मुराएका छन्। तपाईँहरूलाई पनि केही न केही अलिकति उत्साह त तपाईँहरूलाई पनि होला पक्कै पनि, किनकि तपाईँ पनि हिन्दू राष्ट्र, हिन्दू अधिराज्यको कुरा गरिराख्नु भएको छ। अब हिन्दू अधिराज्य भनेपछि राजा पनि पक्कै पनि अटाउँछ, के छ भन्नुहोस् त अलिकति।
अब हामी चाहिँ हेर्दाखेरि हामी हिन्दू राष्ट्रको पक्षमा हो। नेपाललाई चाहिँ संसारकै एउटा चाहिँ अध्यात्मको केन्द्र, सनातनको केन्द्र, संस्कृतिको केन्द्र, संसारका चाहिँ सनातनीहरू चाहिँ जो 200 करोड अरब, 200 करोड चाहिँ 2 अरब हाराहारीमा रहेका हिन्दूहरूको केन्द्र नेपाललाई बनाउनुपर्छ भन्ने पक्ष पोषण गर्ने हामी मौलिकतावादी सङ्गठन हो। अब हामीलाई चाहिँ राजावादी ढङ्गले चाहिँ हेर्न जरुरी छैन, तर निकट हामीले हेर्दाखेरि जो राजाको सन्देशलाई हामीले सकारात्मक ढङ्गले किन लिनुपर्छ भने उनी यो देश छोडेर भागेनन्। यो देश चाहिँ गणतन्त्रवादी, गणतन्त्र आइसक्दा पनि 20 वर्षसम्म मौन ढङ्गले बसेर राष्ट्र जोगाउने कुरामा, हिन्दू राष्ट्र ल्याउने कुरामा उहाँलाई शासक बन्ने चाहिँ इच्छा हो जस्तो हामीलाई लाग्दैन।
हजुर,
उहाँको अभिव्यक्ति सुन्दाखेरि फागुन 7 गते दिएको चाहिँ अभिव्यक्ति हेर्दाखेरि नेपाल जोगाउँ, यो देशको चाहिँ विरासत जोगाउँ, यो देश हिजोदेखि चाहिँ कहिले पनि पराधीन नभएको देश अब आर्थिक हिसाबले जुन ग्रे लिस्टमा जाँदैछ, देश ग्रे लिस्टमा गयो, तपाईँले पनि सुन्नुभयो होला।
अनि तपाईँले भन्न खोज्नुभयो त्यसो भए आफ्नै वंश त जोगाउन नसक्ने राजाले अनि देश जोगाउन सक्ला भन्ने प्रश्न उठिरहेछ नि त।
होइन, त्यो त आफ्नो वंश कसले जोगा? प्रचण्डले जोगा? आफ्नो वंश चाहिँ केपी ओलीले जोगाएको छ? वंशै छैन केपी ओलीको। शेरबहादुर देउवाले छोरो कहाँ छ? भनेपछि यसको प्रश्नको उत्तर त उसलाई पनि दिन पर्ला नि त। यो देशको चाहिँ वंशको चाहिँ कसले जोगाउन सकेको छ? गगन थापाले गगन थापा जस्तो छोरो बनाउन सक्छ? विश्वप्रकाशले विश्वप्रकाश जस्तो छोरो बनाउन सक्छ? केपी ओलीले आफ्नो छोरो आफू जस्तै छोरो बनाउन सक्छ? केपी ओली जस्तै महेश बस्नेत छ त? केपी ओली जस्तो चाहिँ विद्वान छ त महेश बस्नेत? भनेपछि यस्तो प्रश्न भनेको वाहियात प्रश्न हो। आफ्नो वंश जोगाउन नसक्ने राजाले चाहिँ राजा ल्याउने भन्ने कुरा यस्तो हावादारी प्रश्न गर्ने नेताहरूले शेरबहादुर देउवालाई प्रश्न गऱ्यो भने के हुन्छ? प्रचण्डलाई प्रश्न गऱ्यो भने के हुन्छ?
अनि राजा वीरेन्द्रको हत्याको आरोप पनि लाग्छ, अनि कसरी राजा स्वीकार्न सक्छन् आम जनताले भनिदिनुहोस् त?
होइन, त्यो त प्रचण्डलाई चाहिँ होइन, त्यो त यस्तो यस्तो छ क्या, त्यो त मदन भण्डारीको चाहिँ हत्याको आरोप केपी ओलीले लाउँदा मिल्छ?
अहिले ठ्याक्कै भनिदिनुहोस् है।
विद्यादेवीलाई चाहिँ मदन भण्डारीको आरोप लाउन त मिल्दैन होला नि त। म एमालेका, कङ्ग्रेसका, माओवादीका नेताहरूलाई एउटा पूर्व राजाले, नागरिक भइसकेका राजाले जुन स्तरबाट चाहिँ एउटा आनन्दले चाहिँ यो देश जोगाउँ, राष्ट्र जोगाउँ, राष्ट्रको विरासत जोगाउँ भनेको कुरालाई लिएर यत्रो छटपटी किन गर्न पर्यो? तिमीहरूको यत्रो चाहिँ बलियो गणतन्त्र छ भने चुप लाएर बस न। राजाले पार्टी खोल्ने कि चुनाव लड्ने कि त्यो केपी ओलीले भन्नुपर्छ? यति धेरै जुन अतालिए नि यिनीहरू, भनेपछि यिनीहरू चोरको खुट्टा काट्ने भन्दाखेरि जो अतालिएका छन् शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड, यिनीहरूको व्यवस्थामा त्रुटि छ, भयङ्कर गडबडी गरेका छन्, भयङ्कर चाहिँ देशद्रोह गरेका छन्, भयङ्कर भ्रष्टाचार गरेका छन्, देशलाई कङ्गाल बनाएका छन्, आज खरबौँ देशलाई ऋणमा लगाएका छन् र डराएका छन् नि त।
ए त्यसो भए जनताले चुनिने शासनबाट अब एक वंशीय शासनमा जानुपर्ने स्थिति आयो होइन?
नत्र होइन, त्यो मैले कहाँ भनेको छु?
नेपाली जनताहरू त्यो स्वीकार गर्न तयार छन् त तारा सर?
मैले भनेकै छैन नि, मैले भनेकै छैन। राजाले नै यो देशमा राजतन्त्र चाहेका छैनन्। उनको अभिव्यक्तिमा मलाई आऊ म शासन बन्छु भनेको छ र? छैन नि। म पार्टी खोल्छु भनेको छ, मलाई शासन चाहियो भनेको छ। राजाको अभिव्यक्तिमा के छ? यो देश जोगाउँ, धर्म संस्कृति जोगाउँ, देशको विरासत जोगाउँ। देश अब भूराजनीतिक द्वन्द्वको चपेटामा देश पर्यो, देश अन्तर्राष्ट्रिय राजनीतिको चपेटामा पर्यो, अफगानिस्तान हुने भयो, देश युक्रेन हुने भयो, देश जोगाउँ भन्ने कुराको जुन अभिव्यक्ति लिएर राजाले बोलेका छन् त्यो कुरालाई त चाहिँ दलहरूले ल ठिक छ, देश कहाँ कहाँ बिग्रिया छ, के के कुरामा बिग्रिया छ, देश बिग्रिया त साँच्चै हो नि। देशका आज चाहिँ
ए त्यसो भए पछिल्लो 18 वर्ष यता शान्तसँग बसेका, शान्तिको स्थानमा बसेका नेपालीहरूलाई अझ फेरि भड्कालोमा हाल्न राजा तयार होइन?
20 वर्ष बसेकालाई होइन होइन, यस्तो यस्तो म राजावादी पनि होइन।
सिधै भनिदिनुहोस्। अरू तपाईँ राष्ट्रवादी हो कि होइन?
सुन्नु म राष्ट्रवादी हो, राष्ट्रवादी हो।
राष्ट्रवादीले भनिदिनुहोस् ल।
म के भन्छु भने सुन्नु सुन्नु सुन्नु,
भड्कालो हाल्ला फेरि देशमा युद्ध अशान्ति चाहेको छ राजाले होइन?
त्यो युद्ध अशान्ति राजाले चाहेको भए त त्यति बेला 62 सालमा त्यहीँ सेना थियो आफ्नो, चाहिँ जम्मा 19 जना मान्छे मर्थ्यो होला त। यति त बुझ्नु पऱ्यो नि त। हामी नागरिकले देशको ठन्डा दिमागले चाहिँ राजाले बोलेको कुरा नि सुनौँ होइन।
17,000 मारेको होइन?
17,000 कसले मार्यो के मार्यो यतातिर नजाउँ हामी। मेरो मात्रै कुरा के हो भने
तत्कालीन राजाले, निरङ्कुश राजाले मारेको होइन? ज्ञानेन्द्र शाहले मारेको होइन ताराजी?
मेरो कुरा के छ होइन, राजाको कुरातिर म राजावादी होइन, म राजाको छोरो पनि होइन, म राजा हुनु पनि छैन होइन।
अनि तपाईँहरूले किन जुर्मुराइराख्नु भएको छ भने?
होइन सुन्नु सुन्नु, हामी त जुर्मुराको त 17 दिन अनसन बसेका छौँ हामी जुर्मुरा राजाले नबोल्दै जुर्मुरा हो नि त। कलङ्कीमा तपाईँले देख्नु भएको छैन, सारा देशवासीले देखाएको छैनन्। चन्द्रबहादुर थापा शाहहरूको नेतृत्वमा हामी 17 दिन भोक हडताल बसे होइन। यो देशमा गरी खान पाउनु पर्यो, हिन्दू राष्ट्र चाहियो, परदेश यो देशमा आवश्यक छैन भनेर बसे हो नि त राजा।
अनि तपाईँहरू जुन रूपमा छ नि भित्रभित्रै तपाईँहरू त्यसो भए 25 गते राजालाई नारायणहिटीको दरबारमा बसाल्छु रे
अब होइन, त्यस्तो हावादारी कुरा हामीले गरेका छैन। त्यो राजावादी कुराहरूले कुन कुन गाजावादीहरूले राजावादीले गरे होइन, हामी त्यसमा छैनौँ, हाम्रो सम्बन्धै छैन।
तपाईँहरू एक हुनुहुन्छ त्यसो भए जोडिनु भएको छ कि छैन? सबै राष्ट्रवादी एक भइसक्यो भन्दै थिए।
राजावादीहरूको एकजुटा छ अहिले। कमल थापा र लिङ्गदेन त मिले छैनन्। अब हामी कुरो छोडिदिनुहोस् अहिले, तिनको कुरा नगरौँ अहिले। हाम्रो कुरा के हो भने जुन केपी शर्मा ओली, प्रचण्ड, देउवाले राजाको अभिव्यक्तिलाई चाहिँ जुन स्तरबाट देश जोगाउँ, राष्ट्रमा समस्या पर्यो, त्यो त ज्ञानेन्द्रले भन्न पाउनु पर्यो नि, परेन र भने तपाईँले पनि भन्न पाउनु पर्यो, परेको परेन। यो देशमा चाहिँ पृथ्वीनारायण शाहको वंशजको नाताले ऊ नारायण निर्मल निवासन पूर्व राजाको हैसियतमा, पूर्व राष्ट्र प्रमुखको हैसियतमा देश आर्थिक हिसाबले ग्रे लिस्टमा गयो, अब कालो सूचीमा जाँदैछ, सत्य हो। देशका आज चाहिँ जुन वित्तीय अराजकताले गर्दा स्वदेशी व्यवसायी प्रताडित छन्, त्यो पनि सही छ। देशमा आज धमाधम व्यवसायी कालो सूचीमा छन्, त्यो पनि सही छ। देशका सारा युवाहरूलाई
पछिल्लो 18 वर्ष यता शान्तसँग बसेका, शान्तिको स्थानमा बसेका नेपालीहरूलाई अझ फेरि भड्कालोमा हाल्न राजा तयार होइन?
20 वर्ष बसेकालाई होइन होइन, यस्तो यस्तो म राजावादी पनि होइन।
सिधै भनिदिनुहोस्। अरू तपाईँ राष्ट्रवादी हो कि होइन?
सुन्नु म राष्ट्रवादी हो, राष्ट्रवादी हो।
राष्ट्रवादीले भनिदिनुहोस् ल।
म के भन्छु भने सुन्नु सुन्नु सुन्नु,
भड्कालो हाल्ला फेरि देशमा युद्ध अशान्ति चाहेको छ राजाले होइन?
त्यो युद्ध अशान्ति राजाले चाहेको भए त त्यति बेला 62 सालमा त्यहीँ सेना थियो आफ्नो, चाहिँ जम्मा 19 जना मान्छे मर्थ्यो होला त। प्रचण्डले भनिरहेका छन्
कसरी फेल भयो? कुन कुन आधारमा फेल भयो? ल बताइदिनुहोस् न।
आर्थिक हिसाबले फेल भयो, सांस्कृतिक हिसाबले फेल भयो, अन्तर्राष्ट्रिय सन्तुलनको हिसाबले नेपाल आज प्रधानमन्त्रीलाई चाहिँ भारतले भ्रमण चाहिँ मलाई भ्रमण आउँछु भन्दा रुँदै कराउँदै भारत भ्रमणमा बोलाऊ मलाई टाइम देऊ भनेर शेरबहादुर देउवाले चाहिँ कुम्भमा शेरबहादुर देउवालाई बोलाए। शेरबहादुर देउवालाई चाहिँ बोलाउँदाखेरि मलाई मोदीसँग भेट गराउने भए चाहिँ म आउँछु भन्दाखेरि मोदीसँग चाहिँ भेट त्यस्तै भन्दाखेरि शेरबहादुर देउवाले म कर्णालीमा गर्न आउँछु भने होइन। यति कुरा त सामान्य मान्छेले थाहा पाइसक्यो नि त। भने मोदीलाई भेट्न नपाउँदाखेरि यिनको छटपटाहट हेर्नुहोस् त। भनेपछि कुटनीतिमा असफल भयो, अर्थतन्त्रमा असफल भयो, राजनीतिमा असफल भयो, होइन यो व्यवस्था असफल भयो, यो संसदीय व्यवस्था असफल भयो, गणतन्त्र जनताले चाहिँ छान्ने व्यवस्था होइन।
ए गणतन्त्र त्यसो भए असफल हो तपाईँले भन्नु खोज्नु भएको। तपाईँले त गणतन्त्रमाथि प्रहार गरिराख्नु भएको छ। खोइ त भारतमा किन असफल भएन? भारतमा पनि यही छैन लोकतान्त्रिक व्यवस्था, संसदीय व्यवस्था।
आजको भारतमा कुन हिसाबले सफल छ त्यो असफल छ त्यो उनको कुरा भयो, त्यता पनि नजाउँ हामी नेपालीहरू धेरैतिर जानेतिर कुरा भयो। आज आर्थिक हिसाबले देश हामी ऋणमा छौँ, आज राजस्व 79 सालदेखि ऋणात्मक अर्थव्यवस्था, यो त मैले तथ्यमा कुरा गरिरहेको छु नि, कुनै राजावादीले जस्तो मनगणन्ती कुरा मैले गरिरहेको छैन नि त। देशको कर्मचारीलाई तलब दिन नसकेर आज रकमान्तर गरेर तलब खाइसकेको छ। निक्षेप यो राष्ट्र ब्याङ्कमा चाहिँ भएको डलर, सञ्चित डलर साटेर तलब खाइराखेको छ। नेपाल सरकारको अर्थमन्त्री विष्णु पौडेललाई तपाईँ गएर सोध्नु न, तपाईँ त पत्रकार हो नि त, आज विष्णु पौडेललाई गएर सोध्नुहोस् त, सञ्चित डलर साटेर तलब खाइराखेको छ, कर्मचारी तलब खाने पैसा छैन। काठमाडौँ महानगरपालिकाले 4 महिनाको तलब खाएन, गएर सोध्नु न। काठमाडौँ महानगरपालिकाका कर्मचारीलाई चाहिँ यहाँ एउटा महानगरमा कर्मचारी पठाउन सकेको छैन, प्रशासनिक अधिकृत पठाउन सकेको छैन। उहाँ देशका चाहिँ 60% चाहिँ ठाउँमा चाहिँ कर्मचारी पठाउन सकेको छैन। बालन शाहलाई लेखा स्ट्याटसको
ए त्यसो तपाईँले भन्न खोज्नु त्यसो भए केपी ओली फेल हुनु भनेको यो व्यवस्था फेल हुनु हो।
असफल, असफल, कम्प्लिट असफल, 100% फेल भयो, केपी ओली फेल भयो। अब देशमा पुनर्समीक्षा गर्ने बेला आयो। प्रचण्डले भने होइन, हाम्रो देश गणतन्त्रमा सर्भिसिङ गर्नुपर्ने बेला हो भने के भनेको थियो?
त्यसो भए प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख जाउँ त।
चाहियो त, चाहियो त, त्यही भने होइन हामीले जनताबाट।
तपाईँ राजाको पक्षमा लागिराख्नु भएको छ, राजाले परिचालन भएर परिचालित भइराख्नु भएको छ, अनि कसरी हुन्छ भने?
राजाले होइन, अब यो ज्ञानेन्द्र शाहीलाई गएर सोध्नुहोस् यो प्रश्न, मलाई नसोध्नुहोस्। राजाले परिचालन गरेर ज्ञानेन्द्र शाहीलाई होला, राप्रपालाई होला, मलाई होइन। म मेरो आफ्नो मानो मिठो खाएर हिँडेको छु, मेरै आफ्नो कलेज पढाएर खान्छु होइन, म आफै पकाएर खान्छु। काठमाडौँ महानगरपालिकाले 4 महिनाको तलब खाएन, गएर सोध्नु न। काठमाडौँ महानगरपालिकाका कर्मचारीलाई चाहिँ यहाँ एउटा महानगरमा कर्मचारी पठाउन सकेको छैन, प्रशासनिक अधिकृत पठाउन सकेको छैन। उहाँ देशका चाहिँ 60% चाहिँ ठाउँमा चाहिँ कर्मचारी पठाउन सकेको छैन। बालन शाहलाई लेखा स्ट्याटसको
ए त्यसो तपाईँले भन्न खोज्नु त्यसो भए केपी ओली फेल हुनु भनेको यो व्यवस्था फेल हुनु हो।
असफल, असफल, कम्प्लिट असफल, 100% फेल भयो, केपी ओली फेल भयो। अब देशमा पुनर्समीक्षा गर्ने बेला आयो। प्रचण्डले भने होइन, हाम्रो देश गणतन्त्रमा सर्भिसिङ गर्नुपर्ने बेला हो भने के भनेको थियो?
त्यसो भए प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख जाउँ त।
चाहियो त, चाहियो त, त्यही भने होइन हामीले जनताबाट।
तपाईँ राजाको पक्षमा लागिराख्नु भएको छ, राजाले परिचालन भएर परिचालित भइराख्नु भएको छ, अनि कसरी हुन्छ भने?
राजाले होइन, अब यो ज्ञानेन्द्र शाहीलाई गएर सोध्नुहोस् यो प्रश्न, मलाई नसोध्नुहोस्। राजाले परिचालन गरेर ज्ञानेन्द्र शाहीलाई होला, राप्रपालाई होला, मलाई होइन। म मेरो आफ्नो मानो मिठो खाएर हिँडेको छु, मेरै आफ्नो कलेज पढाएर खान्छु होइन, म आफै पकाएर खान्छु। दाल भात तरकारी मेरो चाहिँ गाउँमै चाहिँ अन्न उब्जा।
राजाबाट एक रुपियाँ लिनु भएको छैन त्यसो भए।
एक पैसा, एक पैसा म राजावादी हिन्दूवादी कोहीबाट हामी ल्याएका छैनौँ
अहिले पछिल्लो समय अभियानका लागि मास देखाउनका लागि करोडौँ अरबौँ खर्च भएको राजावादीहरूले राजाकै फोनबाट आयो भन्ने पनि चर्चा छ है।
होइन। त्यो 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 गऱ्यो, त्यो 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 थुप्रै मान्छे छन्, उहाँहरूलाई गएर सोध्नुहोस्। हामी चाहिँ राष्ट्रवादी हो। यो देशमा मौलिक व्यवस्था मैले भनेको छु, अमेरिका र बेलायतको कोलिसनमा अमेरिकाको उदारवादी अर्थव्यवस्था, बेलायतको प्रजातन्त्रको विश्व मोडल फेल भइसक्यो। अब मौलिक प्रकारको चाहिँ हाम्रो सम्वर्धनवादी राष्ट्रवादी मौलिक व्यवस्था चाहिन्छ। त्यसका लागि राजादेखि अहिलेको चाहिँ प्रगतिशील कम्युनिस्टसम्मले सोच्न पर्यो। म सबैलाई भनिरहेको छु, एमालेमा भएका साथीहरूले सोचौँ, गगन थापाले सोचौँ, विश्वप्रकाशले सोचौँ, योगेश भट्टराईले सोचौँ, शङ्कर चाहिँ पोखरेलले सोचौँ, माओवादीमा भएका नेताहरूले सोचौँ। अब संसारमा यो बजारको सर्वोच्चवादी अर्थव्यवस्था फेल भयो, यो प्रजातन्त्रवादी व्यवस्था फेल भयो, अब युएसएले पैसा दिन छोड्यो, एमसिसी फेल भयो। गगन थापाले के भने, चिनसँग मागौँ, भारतसँग मागौँ, अमेरिकासँग मागौँ, मागेर देश चलाउने व्यवस्था फेल भयो। गगन थापाजी तपाईँ कहाँ हुनुहुन्छ? तपाईँले मलाई सुन्नुहुन्छ पक्कै, सुन्नुहोस्। अब मागेर देश भन्दैन। यो हाम्रो 68%, नेपालको 68% पहाड खाली भयो। त्यहाँ आज चाहिँ गाउँतिर जनसङ्ख्या जति त सहरतिर आयो। तपाईँले विकास चाहिँ गाउँतिर लानु भएको छ, बजेट जति गाउँतिर छ, जनता जति के छन् सहरतिर छन्, गाउँ खाली छ। आज मेरो वडाको कुरा गर्नुहुन्छ भने मेरो गुल्मी जिल्लाको मालिका गाउँपालिका वडा नम्बर 8 मा 10वटा सार्वजनिक विद्यालय छन्। तथ्य कुरा गर्दैछु म, 10वटा सार्वजनिक विद्यालय छन्। त्यहाँ चाहिँ यो वर्ष चाहिँ जम्मा 28 जना महिला गर्भवती हुँदैछन्। अबको 5 वर्ष पछाडि 10वटा विद्यालयमा त्यो 28 जना बच्चा बाँडिने हुन्। कति बसाइ सर्छन् भनेपछि एउटा विद्यालयमा एक कक्षामा 2 जना विद्यार्थी भर्ना हुन्छन्। यस्तो स्थिति आइसक्यो। 25 खरब देशको ऋण छ, ऋणात्मक अर्थव्यवस्था छ, देशलाई युरोपियन युनियनले ग्रे लिस्टमा हालिसक्यो। अब विदेशबाट पठाउने रेमिटेन्स ब्लक हुन्छ। अब गगन थापाले चाहिँ पाउने संसद भत्ता बन्द हुँदैछ, केपी ओलीको प्रधानमन्त्रीको भत्ता बन्द हुँदैछ, क्याबिनेटमा चाहिँ पानी खान पाउँदैन। अब के कुरा गर्नुहुन्छ? अब यो देश त फेल भयो नि त। अब राजाको कुरा होइन, देश फेल भइसक्यो, असफल भइसक्यो, कालो सूचीमा गइसक्यो। मान्छे यस्तो स्थितिमा देश पुऱ्याउने केपी ओली प्रचण्ड ओलीले चाहिँ राजालाई चाहिँ विरोध गर्न मिल्छ? बरु के कुरामा हामीले गल्ती गऱ्यौँ, 20 वर्षमा के के कोर्स करेक्सन गर्नु परेन?
अनि जुन रूपमा छ नि तपाईँले पछिल्लो समय तपाईँहरू तिनटै नेतामाथि प्रहार गरिराख्नु भएको छ नि।
यिनले असफल बनायो नि त, गर्नु पऱ्यो नि त।
प्रचण्डले त भ्रष्टाचारीलाई कारवाही गरेको होइन भने
होइन, गर्नु प्रचण्डले आफ्नो मान्छेलाई कारवाही, त्यो नाटक हो।
गरेन, तपाईँले हेर्नु भएन।
प्रचण्डको आम्दानी के हो? प्रचण्डको आम्दानी के हो? केपी ओलीको आम्दानी के हो? यत्र 8 लाख कार्यकर्ता पाल्ने यिनको के छ? इन्डस्ट्री चलाछन्, उद्योग चलाछन्। आजको दिनमा मान्छेले प्रश्न गर्दैन। हिजोको जस्तो बेला हो, मिडिया नभएको बेला हो। आज मिडियामाथि प्रतिबन्ध लाएर चाहिँ सामाजिक सञ्जाल विधेयक ल्याएर मान्छेका मुख थुन्न पाइन्छ? यो लोकतन्त्र यसैको लागि लडेको थियो गङ्गालाल श्रेष्ठ। आज शुक्रराज शास्त्रीले गङ्गालाल श्रेष्ठ 20 वर्षको उमेरमा त्यसै झुन्डेका हुन्।
मान्छेका मुख थुन्न पाइन्छ? राणाहरूले दमन गरे भने शुक्रराज श्रेष्ठ चाहिँ शास्त्रीहरू हाँसी हाँसी मर्न तयार भएन। यस्तो देशमा चाहिँ आज प्रजातन्त्रको देशमा चाहिँ यत्रो चाहिँ अभिव्यक्ति स्वतन्त्रता निस्तेज गर्ने यस्ता पार्टीलाई चाहिँ अब पार्टी भन्ने, अब चाहिँ शङ्कर पोखरेलहरूले चाहिँ समीक्षा गरून्, महेश बस्नेतले समीक्षा गरून्, गगन थापाहरूले समीक्षा गरून्, होइन भने देशमा विकराल स्थिति आउँदैछ। हामी राजावादी होइनौँ। अब देशमा चाहिँ राजाले पनि आफू राजा हुनुपर्छ भनेका छैनन्, मलाई लाग्छ, मलाई मेरो विचारमा त्यो कुरा छैन। राष्ट्र जोगाउँ, राष्ट्र सङ्कटमा पर्यो, आज चाहिँ पश्चिमा धर्म संस्कृतिले देश उपनिवेश बनायो
राष्ट्र जोगाउने के हो त फर्मुला भन्नुहोस्?
हो त। अब हामी देश पुनर्निर्माण गरौँ।
जादुको छरी जस्तो हुन्छ?
अब प्रत्येक मान्छेले
विकास भइरहेको छैन, तपाईँले गलत तरिकाले विश्लेषण गरेर हुन्छ?
कहाँ छ विकास? के हो विकास भने के?
घर घरमा रोड पुगेको छैन अहिले, घर घरमा शिक्षा पुगेको छैन।
बाटो पुग्यो। मैले भने मल्टिनेसनल कम्पनीका सामान बेच्नलाई गाउँ गाउँमा बाटा पुऱ्याइयो। कहाँ गाउँका मान्छेको गुन्द्रुक चाहिँ भारतमा लगेर बेच्न बाटा पुऱ्याएका हुन्? नेपालको पानी अन्तर्राष्ट्रिय बजारमा गएको छ, नेपालको पानी दुबई बेच्नलाई बाटा गएको होइनन्। दुबईको मोबाइल, भारतको चाहिँ सामान, भारत इन्डियाको हरियाणाको टमाटर तपाईँको बाजुराको चाहिँ मार्ताडीमा पुर्याउनलाई चाहिँ बाटा पुगेका हुन्। मान्छे मल्टिनेसनल कम्पनीका सामानहरू गाउँ गाउँमा पुऱ्याएर देशलाई खोक्रो बनाउनलाई, हामी सबैलाई उपभोक्ता बनाउने, कन्ज्युमर बनाउने। हामी जनता, रोइती, प्रजा के के नागरिक होइन, हामी पुँजीवादको नजरमा हामी कन्ज्युमर हो, उपभोक्ता हो। सबै हामी उपभोक्ता भयो, हामी देश खोक्रो भयो। अब देश पुनर्समीक्षा गरौँ। देशको राजनीतिको इन्जिनमा समस्या छ, सफ्टवेयरमा समस्या छ, गहिरो गरी तयार गरौँ, हाम्रो मौलिक अर्थ प्रणाली निर्माण गरौँ, मौलिक सनातनमा आधारित वेद त्रिपिटक मुन्दुममा आधारित शिक्षा प्रणाली लागू गरौँ। हामी किराँती, बुद्धिस्ट, हिन्दूहरू, शैव मार्गीहरू एकजुट भएर देशलाई संसारभरिको एउटा चाहिँ ज्ञानको केन्द्रको रूपमा बनाउने गरी पुनर्संरचना गरौँ। त्यसका लागि चाहिँ राजादेखि दलसम्म सबैले समीक्षा गरौँ।
होइन ताराजी, अब ठ्याक्कै बताइदिनुहोस्, अब ठ्याक्कै बताइदिनुहोस् है।
निषेध गरेर हुँदैन।
25 गते राजा एयरपोर्टमा झर्दैछन्, सबैले आह्वान गरिसके।
त्यो
25 गते नै देशमा 5 लाख कार्यकर्ता उतारेर, नेताहरू युवाहरू उतारेर हामी राजालाई दरबारमा बसाल्छु भन्नुभएको छ।
यस्तो छ,
5 लाख मध्ये तपाईँ पनि कति उतार्नुहुन्छ?
होइन, यस्तो छ।
राष्ट्रवादीहरू जानुहुन्छ कि नै?
हामी राजा त्यो आवश्यकै छैन क्या त्यो कुरा गर्न, त्यो कुरा आवश्यक छैन, त्यो आवश्यक छैन।
जानुहुन्छ कि नै एयरपोर्टमा? आवश्यक छैन।
राजाले होइन, त्यो होइन, राजालाई एयरपोर्टमा स्वागत, सुन्नु त्यो साधारण कुरा, एकदम साधारण कुरा हो।
काठमाडौँ सबै हुँदैछ रे, त्यो त पुरै राजालाई हामी स्वागत गर्छु रे। हेर्नु भएन गाउँ गाउँमा पुगेका अहिले नेताहरू, पर्सि मान्छेहरू ट्रकका ट्रक आउँदैछन् रे।
अनि मैले हेरिसकेँ, होइन, सुन्नु, राजावादी, सुन्नु, अनि राजावादी हिन्दूवादीहरूले राजालाई एयरपोर्टमा welcome गर्ने त एउटा तपाईँको भाइ चाहिँ अस्ट्रेलिया जान लाग्दा पनि मान्छे जान्छ नि पुऱ्याउन, तपाईँको चाहिँ काकाको छोरो अमेरिकाबाट आउँदा नि मान्छे आउँछ नि स्वागत गर्न।
ए त्यसो भए राजालाई स्वागत गर्न गाउँ गाउँबाट ट्रकमा भरेर मान्छे ल्याउन पाइन्छ त?
सामान्य कुरा हो, होइन? त्यो मलाई लाग्छ राजेन्द्र लिङ्गदेन जतिको नेताले, राजेन्द्र लिङ्गदेन अहिले त्यसको सर्वोच्च कमान्डर, राज संस्थावादी पार्टीको नेतृत्व उहाँ हो नि त, अरू आउरे भाउरे धुपरे कुरा मलाई सुन्न चाहन्न, त्यस्ता कुरा होइन।
ए दुर्गा प्रसादले आउरे भाउरे उठ्नुभयो तपाईँले,
दुर्गा प्रसाईले पनि चाहिँ त्यतिको बुझ्या मान्छे हुनुहुने, फेरि उनले पनि बुझेका छन् कुरा। यति सजिलै चाहिँ एयरपोर्टमा स्वागत गर्दैमा एउटा स्टेप हुनसक्छ, उहाँहरूले एउटा कदम आफ्ना मान्छे कति रहेछन् होइन, राजाको पक्षमा कति मान्छे छन् भनेर चाहिँ चेक जाँच गर्ने एउटा माध्यम हुनसक्छ।
अनि काठमाडौँ ठप्प पार्ने रे सर।
नेपालीले अहिले चाहिएको चाहिँ सनातन हिन्दू राष्ट्र चाहिँ चाहिया हो, देशमा काम गरेर खाना पाउने व्यवस्था हो, ब्याङ्कहरूको चाहिँ प्रताडनाबाट, ब्याङ्कहरूको यो चाहिँ यो वित्तीय अराजकताबाट व्यवसायहरू मुक्त हुन खोजेका हुन्। तर राजालाई स्वागत गर्न पनि मान्छेहरू जालन, हजारौँ मान्छे जालन, त्यो एउटा पाटो हो, त्यो राजनीतिक मुभमेन्ट छैन, छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन।
होइन पैसा दिदी घर घरबाट मासु भात खुवाएर अनि थुपार्दाखेरि राजा आउँछ त भने तारा सर, देश साँच्चीकै जनता आन्दोलित हुनु पर्दैन?
होइन, त्यो सुन्नु, त्यो राजा अनि त्यो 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 राजेन्द्र लिङ्गदेनलाई पनि लगाइरहेको छ। तपाईँले भनेको कुरा राजेन्द्र लिङ्गदेनलाई पनि राम्रोसँग के थाहा छ भने
होइन आज मात्रै ठुला नेताहरूको ती राजावादी राज संस्थावादी नेताहरूको के अभिव्यक्ति आयो भने हामी 25 गते देश ठप्प पार्छौँ, राजालाई राजगद्दीमा बसाल्छौँ।
होइन छैन, त्यो ल्याउनु भएछ भने हामी पनि हेरौँला। त्यति सजिलै चाहिँ यत्रो गणतन्त्र, यत्रो संविधान होइन, आफ्ना प्रक्रिया छन्, विधि छन्, राजनीतिक प्रक्रिया। रामचन्द्र पौडेल देशको हेड अफ the state हुनुहुन्छ, सेना छ, प्रहरी छ, होइन, अन्तर्राष्ट्रिय समुदाय छ। हामी फेरि चाहिँ अलग्गै समुद्रको टापु पनि होइन, 3-3 करोड जनसङ्ख्या छ होइन। यत्रो पार्टी भएको देशमा यति सजिलै चाहिँ 25 गते हल्का दुर्गा प्रसाईले भने जस्तो नारायण रेड्डी सफा गरेर कुचो लाएर कुर्सीमा बसालेर आउने राजा होइन। तर पनि फेरि चाहिँ सम्भावना नकार्न सकिन्न। नेपाल हो, नेपालमा चाहिँ जसरी यिनीहरूले चाहिँ यो देशमा धोका दिए नि धर्म, किन तर्सिन पऱ्यो नि त, देशद्रोहीहरू त तर्सिन पऱ्यो नि त, एमसिसी ल्याउने यिनीहरू तर्सिन परेन, गगन थापा तर्सिन पऱ्यो नि त।
ए तपाईँले नेतालाई तर्साउन खोज्नु भयो होइन?
त्यो
हिजो मात्रै के भन्दै थियो भने एउटा राम्रै बौद्धिक मान्छेले के भन्दै थियो भने अब यी नेताहरू भाग्न सक्छन्, सबै नाकाहरू बन्द गर है, काठमाडौँमा थुपारिसक्यौँ भन्दै थिए।
होइन, त्यस्तो त्यो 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 हावादारी कुरा हो, त्यो गप, त्यो बकमबसे कुरा हो।
त्यो हावादारी हो।
नेपालमा यो देशमा 1 करोड यो देशका नेपालीहरू बाहिर छन्। अब राजावादी छुट्टै, हिन्दूवादी छुट्टै, काङ्ग्रेस छुट्टै, कम्युनिस्ट छुट्टै होइन, संसारभरि डोनाल्ड ट्रम्पले अमेरिकामा चुनाव जितिसकेपछि सबै पक्षहरू मिलेर त्यो राष्ट्रको प्रगतिको लागि, राष्ट्रको समृद्धिको लागि, राष्ट्रको विरासतको लागि, राष्ट्रको मौलिकता जोगाउनका निमित्त राजावादी, हिन्दूवादी, काङ्ग्रेसवादी, कम्युनिस्टवादी सबै एकजुट भएर लाग्नुको विकल्प छैन। अब राजावादीले कङ्ग्रेसलाई निषेध गर्ने होइन, कङ्ग्रेसले
अनि ताराजी, अब ओली बाले, ओली सरकारले राजालाई नजरबन्द राख्यो भने के गर्नुहुन्छ भने?
होइन, त्यो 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 सम्भावना छैन।
तपाईँहरूको त भाँडो नै बन्द हुँदैन भने।
त्यो त्यो हामी राजावादी होइन। मैले तपाईँलाई बारम्बार भनिरहेको छु सुरुदेखि अन्त्यसम्म, मलाई राजावादीको किट्टा नलाउनुहोस्। म एउटा देशभक्त मान्छे हुँ। भीमसेन थापा, भक्ति थापा र चाहिँ यो भीमसेन थापा, भक्ति थापा र यो बलभद्र कुँवरको रगत र पसिनासँग साटिएको हिजो किराँत वंश एलेम्बरदेखि होइन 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 हामी होइन किराँत वंश, नेपालको पहिलो वंशको किराँत वंशदेखि यक्ष भूमि हाम्रो भूमि वंशदेखि लिच्छवी वंशदेखि राजावादी सबैको देश निर्माण गर्ने योगदान छ।
होइन, सबै देशभक्तहरू राजावादी हुन्छन् रे के? होइन,
सबैले गणतन्त्रवादी सबैको योगदान छ। अब हामी निषेध गरेर होइन, कसैले कसैलाई चाहिँ निषेध गरेर, गाली गरेर, सरापेर यति जम्मा 3 करोड नेपालीहरूमध्ये 1 करोड बाहिर छौँ। हामी एकअर्कामा चाहिँ हिलो छ्यापेर होइन, बाबुराम भट्टराईले पनि समीक्षा गरौँ, केपी ओलीले पनि समीक्षा गरौँ, पूर्व ज्ञानेन्द्र शाहले पनि समीक्षा गरौँ, लिङ्गदेनले पनि समीक्षा गरौँ, सबै अट्ने एउटा व्यवस्था, कस्तो प्रकारको व्यवस्था निर्माण गर्ने। अब गोलमेच होइन, यो व्यवस्था हामी अट्दैन, सम्भव छैन, अटाएको छैन।
यो व्यवस्थामा अट्नु भएको छैन तपाईँ?
त्यही भएर त अशान्ति छ त, त्यही भएर त देश
किन नअट्नु भएको? चुनाव लड्यो भने एक सिट जित्नुहुन्न, अनि कहाँबाट अट्नुहुन्छ भने?
होइन, त्यही भएर त यो देशमा आज किन त्यसो भए आज असन्तुष्टि किन छन् त? केपी चोर देश चोर किन भने? हिजो आज चाहिँ केपी चोर होइन, केपी चोर देश चोर किन भनिरहेको छन् मान्छेले?
जनताको मन जित्नुहोस्,
आज विष्णु पौडेललाई चाहिँ धनराज आचार्य चाहिँ बेलुन फुटेर चाहिँ हुँदाखेरि रिप 1000 मान्छे रिप किन लेखे? त्यो समीक्षा गर्न पर्दैन। केपी ओली जस्तो चाहिँ आज चाहिँ उहाँको सन्तान छैनन्, उहाँलाई केही चाहिएको छैन, उहाँले लुटेर लाने केही होइन, सबै सम्पत्ति राष्ट्रको नाममा गर्नुभएको छ। त्यति हुँदा हुँदै पनि केपी ओलीलाई जिउँदै रिप किन लेखिरहेको छ मान्छेले? त्यो समीक्षा गर्न पर्दैन। आज चाहिँ यो देशमा चाहिँ लोकतन्त्र ल्याउन लडेका चाहिँ विष्णु पौडेललाई रिप किन लेखिरहेछन्? प्रचण्डलाई चाहिँ आज 70,000को हत्यारा किन भनिरहेछन्? समीक्षा गर्न पर्दैन। आज चाहिँ शेरबहादुर देउवालाई चाहिँ चोर किन भनिरहेछन्? करोडौँ मान्छेले, लाखौँ मान्छेले केपी चोर, सेरे चोर, प्रचण्ड चोर किन भनिरहेछन्? मान्छे लोकतन्त्र त तिनको पनि त होला नि त। मान्छे यो देशमा अब सबैले ठन्डा दिमागले लोकतन्त्रवादीदेखि गणतन्त्रवादीदेखि राजावादी सबैले समीक्षा गरौँ, देशलाई मौलिक सनातन हिन्दू राष्ट्र कायम गरौँ। देशभित्र प्रत्येक नेपाली नागरिकलाई अब अमेरिका बेचेर हुन्छ? आज यो देशका नागरिकहरूको अपमानको चाहिँ भागीदार प्रचण्ड होइन, गगन थापा होइन। त्यो 11 जना अमेरिकाबाट चाहिँ नेल बाँडेर ल्याएका नागरिकहरूको अपमान हुँदाखेरि गगन थापाको अपमान भएन, विश्वप्रकाश शर्माको अपमान भएन, प्रचण्डको अपमान भएन, त्यो राजाको अपमान भएन, लिङ्गदेनको अपमान भएन, हरेक नेपालीको अपमान भएको छ आज। आज हाम्रो नेपालीहरूलाई काम गर्ने नेपालीहरूलाई अमेरिकामा चाहिँ अपमान गरेर तिमीहरूको देश जाऊ भनेर चाहिँ अङ्ग्रेजीमा भने सुन्नु भएन। त्यस्ता नागरिकहरूको अपमान हुँदाखेरि आज चाहिँ चुप लाग्ने व्यवस्था सफल हुन्छ? यो असफल हुन्। देश असफल हुन पाइन्न। कङ्ग्रेस असफल होला, राजावादी असफल हुन्, तर नेपाल हिजोदेखि जुन दिनदेखि सूर्य र चन्द्रमा यो देश अस्तित्वमा थिए त्यो बेलादेखि अस्तित्वमा रहेको राष्ट्रलाई असफल हुन हामी दिन्नौँ,
त्यसो भए असफल हुन दिनुहुन्न, राजा सहितको तपाईँहरू पार्टी खोल्नुहोस् ल।
हामी दिन्नौँ। होइन राजा त्यो तपाईँ होइन अनि त्यो
ओलीले भन्नुभयो, ओलीबाले भन्नुभयो, राजालाई साँच्चीकै आफू राष्ट्रवादी, आफू आफ्नो प्रति जनता आकर्षण छ भन्ने लाग्छ भने पार्टी खोलेर मसँग चुनाव लड्न आउनुहोस् भन्नुभयो।
मैले तपाईँलाई मैले धेरै पहिलादेखि भनिराखेको छु, म राजावादी कित्ताको मान्छे होइन, म राष्ट्रवादी मान्छे हुँ।
चुनाव लड्न त आह्वान गर्यो नि, राजाले चुनाव लड्छन्,
चुनाव लड्छौँ नि, किन राजाले चुनाव लड्छन् लड्छन् मेरो त्यो जिम्माको विषय भएन, होइन, मेरो जिम्माको विषय होइन।
ज्ञानेन्द्र शाहले चुनाव लड्छन्, राजा होइन।
तर राष्ट्र जोगाउनका निमित्त अहिले राजाले दिएको सन्देश भनेको ज्ञानेन्द्र शाहलाई राजा बनाउने भन्दा पनि यो राष्ट्र सङ्कटमा छ, यो देश आर्थिक सङ्कटमा छ, सामाजिक सङ्कटमा छ, राजनीतिक सङ्कटमा छ, भूराजनीतिक हिसाबले सङ्कटमा छ, बजेट बनाउन नसकेर कर्मचारीलाई तलब खुवाउन सकेका छैन। यस्तो सङ्कटमा भएको राष्ट्रलाई सबै मिलेर जोगाउँ, यसमा चाहिँ तेरो र मेरो नबनाऊ। यो सानो देश छ, हामी यसै पनि चाहिँ चीन र भारतको चाहिँ केन्द्रमा छौँ, यो एसियाली शताब्दी हो, संसारभरिको चाहिँ अब चाहिँ युद्ध, तेस्रो विश्वयुद्ध हुने सङ्कटमा छ। हामी युक्रेन जस्तो चाहिँ द्वन्द्वमा नफसौँ, त्यो द्वन्द्वमाबाट बचाउनका निमित्त पूर्व राष्ट्र प्रमुखका हैसियतले राजाले पनि भूमिका खेल्न पर्यो, बालवाला प्रधानमन्त्रीले पनि भूमिका खेल्न पर्यो, गोलमेज सम्मेलन गरौँ, होइन भने नयाँ जनविद्रोह हुन्छ।
अनि तपाईँले भन्न खोज्नुभयो त्यसो भए राजाले खुल्लम खुल्ला यो गणतन्त्रमाथि प्रहार गर्दाखेरि अनि चुप लाग्ने हुन्छ त?
राष्ट्र जोगाउन अनि पहिला देशमा देश जोगाउनु पर्यो नि त, देश ठुलो कि व्यवस्था ठुलो? देश जोगाउनको निमित्त राजाले जुन चाहिँ देश जोगाउनु पर्यो, राष्ट्र जोगाउनु पर्यो, नेपाली जोगाउनु पर्यो भनेर भनेको कुरालाई त स्वागत गरे भइहाल्यो नि, किन चाहिँ अत्तालिन पर्यो? केपी ओली किन अत्तालिन पर्यो?
अनि देशमा युद्ध गराउन खोज्दैछन् राजाले भन्ने अभिव्यक्ति आइसक्यो त नेताहरू।
युद्ध त आज देशमा आज चाहिँ एक करोड मान्छेलाई विस्थापित गरेर देशका व्यवसाय टाट पल्टाएर, उद्यम व्यवसाय टाट पल्टाएर देशलाई ब्ल्याकलिस्टमा हालेर युद्धमा जान्छ कि राजाले बोल्दैमा युद्धमा जान्छ देशमा?
यति कुरा त हामी सामान्य हिसाबले चाहिँ बुझौँ न यार।
राजाले शान्त बसेका जनताले भड्कायो भन्ने किसिमको अभिव्यक्ति आइसक्यो।
कसरी राजाले भड्काए कि जनता नेताले भड्काइरहेछन्? सबैले अब भड्काउने खेलतिर नलागौँ। अब देशलाई जनतालाई थप उत्तेजित नबनाऊ। म एकजना ताराप्रसाद अर्यालको तर्फबाट तपाईँको लोकप्रिय मालिका चाहिँ टिभीबाट म के भन्न चाहन्छु भने जनतालाई थप उत्तेजित नबनाऊ। नेपाल देशमा चाहिँ सबैलाई यो देशका सबै मान्छेलाई म के भनिरहेको छु भने कसैले कसैलाई उत्तेजित बनाउन आवश्यक छैन।
तपाईँले राजालाई भन्नुभयो होइन?
हरेक देशका यो देशका नागरिकहरू मिलेर राजादेखि दलसम्म सबै मिलेर चाहिँ हामी चाहिँ यो देश निर्माण गरौँ। यो देश पृथ्वीनारायण शाह, भक्ति थापा, भीमसेन थापा, किराँतको चाहिँ एलेम्बरदेखि पहिलो राजा एलेम्बरदेखि सबैले मिलेर बनाएको देशलाई कसैले पनि असफल बनाउनुतिर छुट छैन। म यति कुरा भन्न चाहन्छु।
हस्, thank you so much Tara sir, नमस्कार।
धन्यवाद, नमस्कार, नमस्कार।